नेपाल विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङलाई हटाउने जुन आज बेलुकाको मन्त्री परिषदबाट निर्णय गर्न खोजिरहेछ, हामी यसको घोर विरोध गर्छौँ र सडक र सदनबाट यसको जवाफ दिनुपर्छ। सरकारलाई अहिले पनि भन्न चाहन्छु, कतै कुलमान हटाउँदा तपाईँको सरकार हट्ला है, यो होसियार भएर बस्नुहोला। आज हामीले सदनमा आवाज उठाएका छौँ र सडकमा पनि यसरी नेपाल विद्युत प्राधिकरणलाई फाइदामा लिने, प्रत्येक तपाईँको नेपालीलाई उज्यालो बनाउने कुलमान घिसिङलाई हटाउन पाइँदैन र यसको तत्काल यस्तो निर्णय सरकारले फिर्ता लगोस् र यदि त्यो गर्न खोजिएको छ भने हामी सडक र सदनबाट दुईटै ठाउँबाट खबरदारी गर्छौँ। र साथसाथै यही फागुन 25 गते दिनको 1 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको आगमन भएको हुँदा सबैलाई राष्ट्रवादी साथीहरूलाई उपस्थितिका लागि, राष्ट्रवादी साथीहरू, सांसदहरू, मान्यहरू, सबै देशभक्तहरूलाई उपस्थितिका लागि हार्दिक अनुरोध पनि गर्छौँ। हस्, धन्यवाद। अरू केही छ?
माथि यसमा यो कुलमान घिसिङको यो पटक पटक स्पष्टीकरण चाहिँ के कारणले सरकारको ऊर्जा मन्त्रीले लेखेको?
अब यो उहाँले चाहिँ अब बिचरा घुस खान नदिएर होला होइन, अब यसो काटकुट्ट उहाँहरूलाई अब घुस खानुपर्ने होला, हवै होला, त्यो भएर नदिएका कारणले त्यो चाहिँ देखिएको अवस्था छ।